गर्नेले काम गर्नेले चिन्नु ल, अरूतिर भोट गयो भने दुःख पाउँछ फेरि।
यति बेला हामी हर्क साम्पाङको चुनावी क्षेत्रमा आएका छौँ। सुनसरी क्षेत्र नम्बर 1 को यो दृश्य देख्न सक्नुहुन्छ। मेयरमा उठ्दा र अहिलेको घर दैलोमा कस्तो फरक पाउनुहुन्छ?
पहिला एक्लै थिएँ, अहिले यत्रो धेरै हुनुहुन्छ।
शुभचिन्तकहरू हुनुहुन्छ होइन? हर्क साम्पाङको के छ सम्भावना जित्ने?
म त 100% भन्छु नि, 100% नै लाखै पर्सेन्ट भन्छु म त।
हो, जनताहरू उत्साहित छन्।
अबै यो पालि पनि त्यस्तो भएन भने त जिन्दगीभरि थला परेर अपाङ्ग भएर बसी हुन्छ नेपाली जनता त।
यति बेला जनताको घर घरमा हर्क साम्पाङ पुगिरहेका छन्। के यो क्षेत्रबाट हर्क साम्पाङ विजयी हुन्छन्? सर, हाम्रो के छ त प्रमुख प्रतिस्पर्धी को हुन सक्छ?
छैन कोही पनि।
होइन, तैपनि होइन, यहाँको प्रतिस्पर्धी को हुन सक्छ त?
कोही पनि छैन। यहाँ कता हुनुहुन्छ? यता छैन कोही पनि, कोही पनि छैन।
हजुर
हामी सिङ्गल हो,
हजुर
निर्विरोध जस्तो हो।
हजुर। जसरी मेयरको रूपमा यहाँले
झरेको भोटको 80% ल्याउँछौँ हामी भोट।
हो बहुमत आउँछ, यो पालि नै आउँछ।
बहुमत त कन्फर्म, कन्फर्म, सबै माटो प्रेमीहरूले
श्रम संस्कृति पार्टीको बहुमत यही पालि आउँछ, सरकारमा बन्छ।
कन्फर्म एकदम। सरकार प्रधानमन्त्री, भावी प्रधानमन्त्री भनेको हर्क साम्पाङदेखि बाहेक अरू विकल्प कुनै पनि छैन।
देशको प्रधानमन्त्री पनि बन्नुपर्छ उहाँ, किनभने उहाँसँग भिजन छ, योजना छ, कार्यक्रमहरू छन्, उहाँसँग गर्नुपर्छ भन्ने इमान्दारिता छ, सबभन्दा ठुलो कुरो।
हो,
हर्क साम्पाङ नै आउनुपर्छ, हर्क साम्पाङ नै प्रधान।
के को लागि आउनुपर्छ भनिदिनुहोस् त। तपाईँ एकजना युवा, शिक्षित युवा हुनुहुन्छ होइन, हर्क साम्पाङ यो क्षेत्रबाट जित्नु किन पर्छ?
उहाँ चाहिँ कस्तो हुनुहुन्छ भने नि सबैको दुःखलाई बुझ्ने खालके एउटा श्रमिक होइन। उहाँलाई चाहिँ भन्दै गर्नु पर्दाखेरि भुइँ मान्छे, उहाँहरूले चाहिँ ठुल्ठुलो कुराहरू भन्दा पनि सबै कुराहरूलाई समेट्नु हुने हुनुहुन्छ नि त। अनि उहाँ चाहिँ आउनै पर्छ किन भन्छु भन्दाखेरि चाहिँ उहाँ चाहिँ भ्रष्टाचारमा चाहिँ जिरो हुनुहुन्छ क्या। उहाँले गर्नै नसक्ने काम क्या भ्रष्टाचार चाहिँ, त्यो भएर पनि। अनि विकास प्रेमी हुनुहुन्छ, देशप्रेमी हुनुहुन्छ होइन।
जनताहरू के भन्छन्? धरान उपमहानगरपालिकाको मेयरको रूपमा लोकप्रियता कमाएका चर्चित बनेका हर्क साम्पाङले श्रम संस्कृति पार्टी खोलेर यति बेला चुनावी मैदानमा रहेका छन्।
चुनाव चिन्हमा
भाइले त अनि देखेकै हो नि, पहिलेदेखिकै देखेको मैले, चिनेकै हो त।
यता हेर्नु त, चिनेकै हो। भोट पाउँछु यसपालि,
हजुर हजुर, अब विचार गर्नुपर्छ नि भाइ, अब यसै भन्नु त हुँदैन नि त होइन?
विचार गर्ने हो र।
हो नि, यसै भन्नु मुख फोड्नु हुँदैन नि त होइन?
अनि यता सुन्नु न, यसमा भोट हालेन भने दुःख पाउँछ दिदी।
हजुर।
ल म आइपुगेँ त तपाईँकोमा।
हजुर, होइन, मैले बुझिसकेको छु, अब थाहा छ, पाइसकेको छु।
ल मेरो भव्य स्वागत छ होइन त?
हजुर हजुर हजुर, एकदमै, हजुर, एकदमै धन्यवाद।
मलाई तपाईँको घरमा स्वागत छ होइन त? ल यस्तो है हजुर, ल गाउँघरमा पनि भन्नु है, कता कता हो है, सबैतिर भन्नुपर्छ।
हुन्छ, हजुर, हुन्छ, ठिकै हुन्छ।
ल हुन्छ, धन्यवाद।
सर, यो मतदाताहरूलाई जुन अबिर लगाइदिनुहुन्छ नि, त्यसको प्रतीक के हो खास?
विजय, जनता विजयी हुनुपर्छ भन्ने हो।
हजुर, पहिले जनता जिताउने होइन?
हो, मेरो उम्मेदवारी भनेकै म आफूलाई होइन, यो देशलाई जिताउनलाई हो क्या।
हजुर हजुर।
त्यसो भएको कारणले गर्दाखेरि
कतिको थकित हुनुहुन्छ, कतिको के छ उत्साह उमङ्ग कस्तो छ अहिले, ऊर्जा?
छैन छैन, एकदम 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 धेरै।
म देश बनाउँछु भन्दाखेरि के भन्यो भने जनताहरूले ए यो पागल हो, यो ढुङ्गे हो, बेल्चाले के बनाउँछ देश, यसको अनुहारै छैन भने अनुहारले देश बन्ने होइन, विचार लिएर एउटा राम्रो विचार, राम्रो छवि भएको व्यक्तिले देश बनाउने हो।
उहाँ चाहिँ सरकारमा आउनुभयो भने चाहिँ देश बेच्नुहुन्न क्या। अरूले देश बेचे पनि भ्रष्टाचार गरे पनि उहाँहरूले चाहिँ देश बेच्नुहुन्न र भ्रष्टाचार चाहिँ गर्नुहुन्न क्या। त्यो भएको कारणले हाम्रो देश बचाउनु छ भने चाहिँ हामीले उहाँलाई नै भोट हाल्नुपर्छ होइन।
ए ठिक, थोरै थोरै मात्रै, थोरै मात्रै दिदी, थोरै मात्रै।
नचिने नि हामी चाहिँ गर्छौँ।
ल थोरै मात्रै, ल ल ल, हस् हस् हस्, ल ल ल
लो म यहाँ ल्याउनु त, म
ल हुन्छ हुन्छ। खदा पर्दैन थियो, यो खदा मालाले गर्दा।
होइन होइन, खदा त लाउनुपर्छ नि,
ल ल ल ल, हस्।
खदा नलागे त एउटा मान्यतै हुँदैन नि।
त्यस्तो पनि हो हुनु चाहिँ, तर धेरै हुन्छ र क्या, झाङल्याङ झाङल्याङ हुन्छ।
यत्रोजना मान्छे चाहिँ एउटाले झिकिदिइहाल्छ नि।
ल हुन्छ, यो मैले चुनाव चिन्ह देखाउन आएको। ल यस्तो छ है मेरो चुनाव चिन्ह है।
हजुर हजुर, ल हुन्छ हुन्छ,
हुन्छ, यसमा यसपालि मलाई भोट हालेर विजयी गराउनु पर्छ अनि म काम गर्छु है।
ल ल।
कतिको उत्साहित हुनुहुन्छ सर तपाईँ?
म एकदम ठिक छु, एकदम एकदम धेरै उत्साहित।
हजुर। हो, यो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी लगायत अरू ठुला राजनैतिक पार्टीहरूका उम्मेद्वार पनि चुनावी मैदानमा छन्। के यो बीचमा हर्क साम्पाङले बाजी मार्छन्? जनताहरू के भन्छन् र हर्क साम्पाङको मनोबल खास कस्तो छ?
चुनाव चिन्ह माटो यस्तो लिएर आएको छु, चिन्नुहुन्छ नि?
चिन्छु।
भोट नमाग्दा पनि हुने रहेछ हौ मैले त नि।
मान्छेलाई नै चिन्छु, अब झन् यो चिन्ने त त्यतिकै चिनिहालिन्छ हौ, मान्छे चिनेपछि भइगयो नि।
नमस्ते, हस् हस्, लाउनुहुन्न?
म त लाउँदिनँ।
ल सर, चुनाव चिन्ह माटो दिइराख्छु।
हुन्छ हुन्छ, धन्यवाद। हुन्छ, हामी त छुँदैछौँ नि।
मेरो एउटा फोटो पनि दिइराख्छु है, है त। हस्, धन्यवाद, नमस्ते। ल
जनताको घर घरमा पुग्दा कस्तो भन्नुहुन्छ उहाँहरूले?
मलाई त खुसी लाग्छ, आउनु भइरहेको छ है। तर फर्स्टमा मैले आजै यो उहाँले जितेको बेलामा पनि मैले भेट्नु पाइनँ, पछिबाट भेटेँ। अस्ति पनि आउनुभएछ, दुई तिनचोटि आउनुभएछ होइन, तर भेटेँ। तर उहाँको 100% लाख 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 हजार हजार पर्सेन्ट उहाँको जित छ। जित्नु पनि पर्यो, जित्नुपर्छ, नजिती हुँदैन।
किन जित्नु पर्यो उहाँले?
उहाँ आउनु भएन भने नेपाली जनता कुएमा कुहेर मरे पनि हुन्छ। ल,
प्रतिस्पर्धी को हुन सक्छ त? Congress, UML, Nepali communist party.
Hello गर्नु न
हेलो, ल हेलो, ल ल, कतिचोटि हेलो भन्ने?
एकैछिन, हेलो गर्नु।
Hello hello. यता हेर्नु भान्जी, यहाँ ल यता हेर्नु, यहाँ यो छ बाबा आमालाई, बाजे बोजूलाई, बाजे बोजू बाबा आमालाई है, सबैलाई भन्नुपर्छ ल।
सबैलाई नै हो, सबै तपाईँलाई नै हो। हुन्छ,
तपाईँहरूलाई त के अरे भनिराख्नु पर्दैन कि, तर अलि हुन्छ नि बाबा आमा बाजे बोजू उहाँहरूलाई ल।
तपाईँलाई नै। बाबै हो उहाँ।
ए बाबा पनि यङै हुनुहुँदो रहेछ के, बाजे बोजूलाई चाहिँ भन्नु अब है त। हस्, यता यता नानु लाउँदैन?
ए म त लाउँदिनँ कि।
ओके, thank you. यसमा है हजुर, ल
सबै देखिसकेको तपाईँले।
अरूलाई पनि भन्नु ल, दुईवटा हुन्छ मतपत्र, दुइटैमा दुईवटा बाकसमा है, टाक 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 पारेर ल। हस् हजुर, धन्यवाद।
पक्कै पनि हर्क साम्पाङ सँगसँगै छौँ हामी यो फिल्डमा। उहाँ आफै घर दैलोमा हुनुहुन्छ, जनताको बिचमा हुनुहुन्छ।
त्यहाँ हेर्नु, ए लो हो, कहाँ हुनुहुन्छ उहाँ?
यहाँ अब पानबरा हुनुहुन्छ।
ए ल, यता आइपुगेँ है सर, म यहाँ तपाईँहरूकोतिर आइपुगेँ। ल है ल है, सबैजना अब लाग्नुपर्छ ल। माटो माटो भविष्यको बाटो, केटाकेटीको भविष्य बनाउने बाटो उसलाई लाउँछ। ल ल छानो, ल छानोलाई, ल ल छानोलाई, छानोलाई, ल छानोलाई दिइराख्छु ल। यो केटाकेटीले पछाएको देख्दा ल।
नमस्ते हजुर, शुभ नाम चाहिँ के छ?
नमस्ते, एलिसा घिसिङ।
घर दैलोमा कस्तो पाउनुहुन्छ जनताको प्रतिक्रिया?
एकदमै राम्रो छ अहिले जनताको प्रतिक्रिया चाहिँ।
हजुर, जसरी हर्क साम्पाङ मेयरमा उठ्नु अगाडि घर दैलो पुग्दा एउटा टेम्पोमा मात्रै एक्लै हिँडेको देखिन्थ्यो नि, अहिले त साराको माया पनि पाउनु भएको रहेछ है।
हजुर, एकदम राम्रो छ सबैजनाले चाहिँ।
घर दैलोमा धेरै देखिनुहुन्छ भनेपछि उत्साह पहिलेको भन्दा बढेको हो।
एकदमै धेरै बढेको हो उहाँको कामको कारणले गर्दा पनि होइन।
हजुर हजुर
अब उहाँहरूले अब जनतासँग उहाँको घुलमिल होइन, उहाँको अब सबैलाई समान सोचेर गर्नुहुने त्यो प्रेमको कारणले गर्दाखेरि पनि हो।
हजुर। अब जस्तो यो ठाउँबाट काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी भन्छ होइन, लगायतको पार्टीहरू पनि छन्, राष्ट्रिय स्वतन्त्र पार्टीबाट गोमा तामाङ सरिन पनि हुनुहुन्छ होइन, भनेपछि प्रतिस्पर्धा यहाँ को को बिचमा हुन्छ जस्तो छ बढी चाहिँ?
बढी त अब त्यस्तो त खासै लाग्दैन, अब जित चाहिँ हाम्रो हर्क साम्पाङ सरकै हुन्छ जस्तो लाग्छ।
हजुर
हुन त अब प्रतिस्पर्धामा त थुप्रैजना नै हुनुहुन्छ होइन, हामीले देखिरहेका छौँ होइन।
हजुर।
अब मनोज सरहरू पनि हामीले देखिरहेका छौँ, तर उहाँहरूले चाहिँ कामभन्दा पनि धेरै अब ऊ गर्नुभएको छ कि त्यो अब कामहरू चाहिँ हामीले खासै देखेका छैनौँ।
पहिले धेरै उपलब्धि भाषण गरे तर ठुला दलहरूले पुरा गरेनन् भन्ने जनतामा छ नि छाप। धरानी जनताहरूले पनि भनेपछि यसपालि हर्क साम्पाङकै सम्भावना देख्छन् जित्न।
हजुर हजुर, सबैजनाले त्यही भन्नुहुन्छ।
नमस्कार हजुर, शुभ नाम चाहिँ?
नमस्ते, म वन्दना।
चुनाव फेरि आउन आँटेको छ है, नेताहरू घर दैलोमा आउनुहुन्छ पटक पटक, कस्तो मान्छेले कस्तो व्यक्तिले जित्नुपर्छ यहाँबाट?
हजुर, हामी यहाँ हाम्रो अब गाउँमा होइन, हाम्रो देशमा अब केही अलिक राम्रो गर्ने मान्छे अब लाई हामी अब योपालि दिने, योभन्दा पहिला पनि दिएकै हो, अब पनि दिने, अब त्यति नै होला।
हजुर हजुर। अह, धेरै प्रतिस्पर्धामा हुनुहुन्छ, ठुला पार्टी पनि छन्, नयाँ पार्टीहरू पनि छन् होइन, भनेपछि सक्षम आउनु पर्यो।
हजुर,
के आवश्यकता छ यो ठाउँमा? जितेपछि के गर्नुपर्छ?
अब के भन्नु आउँदैन।
समस्या
भ्रष्टाचारी चाहिँ नियन्त्रण गर्नु पर्यो, घुसखोरीहरूलाई चाहिँ सकाएर जरै
भ्रष्टाचार।
कारवाही गर्नु पर्यो।
उखाल्नु पर्यो, कारबाही गर्नु पर्यो। देशलाई चाहेको हर्क साम्पाङ नै हो।
हो। नमस्ते म्याडम, शुभ नाम चाहिँ हजुरको?
नमस्कार, मेरो चन्द्रकला याखा।
के छ माटोको माहौल के छ यहाँनिर?
माटोको महल एकदम भव्य सभ्य छ।
हजुर
सबैजना यहाँ तपाईँहरूले देखिराख्नु भएको छ माटोको महल र होइन क्रेज कति छ
हजुर।
बाटो छोडिदिउँ है हामी।
भन्ने। तपाईँहरूलाई साम्पाङले जित्छ, नजित्ने होइन, जित्छौँ हामी, माटोले जित्छ।
हर्क साम्पाङले जित्नुहुन्छ नि यहाँबाट? हो हो।
माटो बिना अरू के छ र? अरूको के छ विकल्प? केही छैन।
नमस्ते हजुर, यहाँको शुभ नाम चाहिँ?
नमस्ते, मेरो नवीन विश्वकर्मा।
ए, हर्क साम्पाङले किन जित्नुपर्छ भनिदिनुहोस् त।
हर्क साम्पाङले किन जित्नुपर्छ भन्दा हर्क साम्पाङ बाहेक अरू कुनै विकल्पै छैन है।
हजुर हजुर।
त्यसकारणले विकल्प भनेको श्रम संस्कृति पार्टी हो।
अह
यो मात्रै जनताको र देशको हितमा छ काम गर्ने, अरू कुनै पार्टीले सक्दैन। किन भन्नुहुन्छ भने भदौ 23 र 24 गतेले जनतालाई देखाइदिइसकेको छ सबै कुरो है। यदि देशको प्रधानमन्त्री र जनतालाई मार्ने अधिकार केपी शर्मा ओलीको थिएन, गोली हान्ने अधिकार थिएन, त्यो त्यतिखेर उहीँ हुनुहुन्थ्यो प्रधानमन्त्री, तर उहाँ डरले हेलिकप्टरमा भाग्नुभयो है, देश बचाउन छोडेर, जनता बचाउन छोडेर। त्यस्तै हाम्रो पूर्व मेयर बालेन शाह पनि जेनजी भाइ बहिनीहरूले आउनु नि तपाईँलाई प्रधानमन्त्री बनाउँछौँ, यो देशलाई बचाउनु भन्दाखेरि उहाँ पनि आउनु भएन है। र तपाईँको धेरै नेताहरू पुरानो पुरानो पार्टीहरूको भागे। हर्क साम्पाङदेखि बाहेक कुनै विकल्प छैन अरे क्या देशमा है। सत्य नेता र देशभक्ति नेता र जनताको हितमा बोल्ने नेता उहाँ मात्रै एक्लो हुनुहुन्छ।
हवस्,
त्यस कारणले
जित निश्चित छ।
सुनसरी एकमा त अब निर्वाचन आयोगले यसरी लिस्टमा के अरे विजयको पत्र मात्रै दिन बाँकी छ। यहाँ सबै डराइसकेका छन्, त्यही डराएर चाहिँ गठबन्धन गरेर हराउने पक्षमा छन्।
नमस्ते हजुर, शुभ नाम चाहिँ?
नमस्कार, धन्यवाद सर। मेरो उद्धव दुलाल।
भनेपछि घर दैलोमा हिँड्नुभएको रहेछ होइन?
हजुर सर, हजुर
अलिकति हर्क साम्पाङलाई जातिवादी भन्छन् नि, छेत्री बाहुनले त भोटै हाल्दैनन् भन्ने यस्तो कुरा गर्छन्, तपाईँ ट्याक्क टुपी पालेर हिँड्नुभएको रहेछ, के छ यहाँको माहौल?
हजुर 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 हजुर, एकदम एकदम। यो यस्तो छ सर, अब यो धेरै कुरा गरे जस्तो हुन्छ कि मलाई के लाग्छ भने नि, जसले जातिवादी भन्छ नि उहाँको मानसिकता नै जातिवादी छ, त्यहाँभन्दा माथि उठ्नै सक्नुहुन्न उहाँ।
हो,
उहाँले नै यसलाई चाहिँ तपाईँको विखण्डनको बाटोतिर लगिरहनु भएको छ। अब यो श्रम संस्कृति पार्टीमा त्यो खालको जातिवादी भन्ने कुनै पनि शब्द पनि छैन, काहीँ त्यस्तो खालको छलफल पनि भएको छैन, त्यस्तो खालको कुरा उठेको पनि छैन।
भनिसकेपछि यो सुनसरी क्षेत्र नम्बर 1 मा चाहिँ के छ हर्क साम्पाङको सम्भावना?
सम्भावना होइन, यहाँ त धेरै राम्रो मतले जितिन्छ, एकदम एकदम।
जित्नुहुन्छ? जसरी मेयर हुँदा उहाँ एउटा मेयर हुनु अगाडि एउटा अटोमा एक्लै हिँड्नुहुन्थ्यो होइन, अहिले यति सारा शुभचिन्तकहरूको माया पाउनु भएको छ, भनेपछि यो पालि झन् सम्भावना मजाले छ।
हजुर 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 हजुर, यो त अवश्य।
नमस्ते हजुर, शुभ नाम चाहिँ?
नमस्ते। शुभ नाममा माया परियार।
ए, यतैको स्थानीयवासी।
यति
चुनाव आयो भन्छन्,
चुनाव आयो भन्छन्,
के छ त हल्ली खल्ली के छ?
सबै थोक राम्रै छ, खुसी लागेको छ, अब राम्रै छ।
हजुर, बाइक लिँदैछ।
अनि
अनि चुनाव नजिकै छ, घर दैलोमा नेताहरू आउँछन् अब होइन, के छ यहाँबाट सम्भावना, कसले जित्छ, के छ?
सम्भावना त अब अहिले भनिहाल्नु हुँदैन। अब
ठिक छ होइन, ठिक छ, जनताको आफ्नो मत हो होइन।
होइन,
र त के चाहिएको छ यहाँ चाहिँ, कस्तो विकास चाहिएको छ?
हामीलाई त विकास रोड, अब यो खोला गठबन्धनहरू होइन, अब धेरै कुरामा हामीलाई खोलाको छेउमा बसिएको छ हाम्रो, त्यही हो माग भनेको।
हजुर,
हामीलाई
कति बस्ती हुनुहुन्छ यहाँ घरधुरी?
घरधुरी धेरै छौँ हौ, झन्डै 3000 2500 धेरै घरधुरी छौँ।
घरधुरी हुनुहुन्छ भनेको यसलाई कुन बस्ती भन्छ?
यसलाई चाहिँ गोविन्द के शिवगङ्गा बस्ती भन्छ होइन। यहाँ चाहिँ सुकुम्बासी सबै पुरै सुकुम्बासी छौँ नि हामी त।
भन्छ भनेको सुकुम्बासीहरू पनि हुनुहुन्छ? के हो समाधान, कस्तो निस्कियोस् भन्ने चाहनुहुन्छ तपाईँहरू?
हामीलाई त राम्रो अब बाटोघाटो होइन, हामीलाई खानेपानी अब धेरै कुराको सुविधा चाहिन्छ हामीलाई। धेरै पार्टी छन्, अब पार्टी चाहिँ होइन, अब आफ्नो गाउँठाउँको होइन केही बा गाउँठाउँलाई बनाउनुहुन्छ भन्ने चाहिँ त्यति चाहिँ आशा छ भन्ने चाहिँ त्यही चाहिराखेको छु।
आशा छ। हस्, धन्यवाद। नमस्ते हजुर, शुभ नाम सर?
नमस्कार हजुर, शेरजङ तामाङ।
ए, के छ अवस्था अहिले यो चुनावी माहौल
एकदम राम्रो छ हजुर, एकदम सकारात्मक छ
है? जुन श्रम संस्कृतिको टी सर्ट लगाइरहनु भएको छ पार्टीको होइन, यहाँ हर्क साम्पाङ यसपालि सजिलै जित्नुहुन्छ, कडा छ अथवा अरूले जित्छ, के छ अवस्था?
हजुर। हजुर हजुर, एकदम नै सजिलैसँग, कोही दुईमा छैन, एकदम एकदम हजुर एकदम।
त्यस्तो छ अवस्था। के छ यहाँको समस्या, के हो? हर्क साम्पाङले जित्दा त्यो समस्या समाधान हुन्छ?
उहाँले जित्दाखेरि अब समस्या समाधान भन्नुभन्दा पनि पहिला भइसकेको कुराहरू जस्तो यहाँको जनताहरूले अब पानीहरू चाहिँ एकदम उहाँहरूले चाहिँ जो
जसरी मेयर हुँदा उहाँले एउटा सफल मेयरको छवि बनाउनु भएको छ, अब सांसद भइसकेपछि नि बनाउन सक्नुहुन्छ?
हजुर त्यो त पक्का पक्का एकदम नै, किनभने उहाँ अब कोही करप्सनतिर यता त्यता छैन नै होइन, त्यो जिरो जिरो हो उहाँको। त्यसले गर्दा पनि अब जनताले विश्वास गर्ने बाटो पनि छ र उहाँले गर्नु पनि हुन्छ कि अगाडि पनि।
है, हस्, धन्यवाद सर।
हजुर हस् त ल।
चिन्नुहुन्छ नि मलाई? नमस्कार।
तपाईँको नि यो प्रत्यक्षमा ठ्याक्क 1 2 3 है, 3मा टक्क छाप लाउने, यो हर्क साम्पाङमा जान्छ। अर्को यो सामान्यपातिकमा चाहिँ 1 2 3 4 5, यता 3टामा छ, यता 5वटामा छ, तलबाट हेर्ने अनि टक्क यो चाहिँ सामान्यपातिक पार्टीमालाई जान्छ, यो चाहिँ प्रत्यक्षमा हर्क साम्पाङलाई जान्छ। यहाँ छाप हेर्नु होला है, ठक्क यहाँ हाल्ने, कतै नछुओस्।
श्रम संस्कृति पार्टीको अध्यक्षको पक्षमा त सिङ्गो नेपाल छ त अहिले त।
हजुर, यो अवस्थामा यहाँको आवश्यकता के हो? किन हर्क साम्पाङले जित्नुपर्छ यहाँबाट?
यस्तो छ, अब यहाँबाट मात्रै नभनौँ, सिङ्गो नेपालबाट उहाँले जित्नुपर्छ। उहाँसँग यो नेपाल हो, यो नेपालको निमित्त यी हामीले गर्नुपर्छ भन्ने सबभन्दा ठुलो इमान्दारिता छ।
इमान्दारिता।
हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद।
त्यस कारणले श्रम सांस्कृतिक पार्टी भनेको चाहिँ एउटा तपाईँ यो घाम देख्दै हुनुहुन्छ नि, घाममा दाग छैन नि, त्यस्तै दाग नलागेको सच्चा इमान्दार र श्रमदाताको पार्टी हो। र मान्छेहरूले अझै के भन्न,
यो छ नि, यो धरानमा अथवा सुनसरी एकमा अहिले हर्क साम्पाङको प्रतिस्पर्धी काङ्ग्रेस हो कि एमाले हो कि नेपाली कम्युनिस्ट पार्टी हो कि राप्रपा के छ यहाँ, अथवा राष्ट्रिय स्वतन्त्र पार्टी, कुन हो प्रतिस्पर्धी?
अब
नजिक चाहिँ सेकेन्ड हुन खोज्ने अथवा फर्स्ट हुन खोज्ने, ओहो हर्क साम्पाङलाई पनि ऐया आथा बनाउने खालको कुन छ यहाँ?
होइन, त्योभन्दा राम्रो तपाईँलाई एउटा मैले हिजो फेसबुकमा हेरेको थिएँ, अहिले सुनसरी 1 नम्बरमा हराउनको लागि हरेक पार्टीहरू गठबन्धन गर्ने भन्दैछ।
हजुर।
एनी how Harka Sampang हराउ भनेर चाहिँ एमाले, काङ्ग्रेस, राप्रपा, राष्ट्रिय प्रजातन्त्र पार्टी, अब को को तारा सारा हिजो माओवादी थिए आज तारा अरे। अब हिजो माओवादी पार्टी छोडेर तारा बनेर के देशको विकास गर्छ है? हिजो माओवादीलाई यही नेपाली जनताहरूले 2/3 बहुमत दिएर प्रचण्डलाई प्रधानमन्त्री बनाएको है। अब उहाँले 2/3 बहुमत हुँदा त आफ्नो देश चलाउन सक्नु भएन भने उहाँको पार्टीले देशलाई के विकास गर्छ तपाईँ आफै भन्नुहोस्। एउटा आर्मीको चिप्सलाई है, हाम्रो के भन्छ रुकमान कटवाललाई उहाँले झुटो आरोप लगाएर के लगाएर आफ्नै सरकार ढालेको पत्रकार मित्रहरूलाई त थाहा छ नि।
होइन, सुन्नु न, आरोप प्रत्यारोप भन्दा नि अब यहाँको आवश्यकता हामी यहाँ धेरै समस्या देख्छौँ। सुकुम्बासी बस्ती छ होइन, कतिपय जनताको बाढी पहिरो पीडित छ, तटबन्धका कुरा, विकासका कुरा रहेछन्, लगायत नीति नियम बनाउनु पर्ने छ नि त।
हजुर हजुर।
यतातिर जोड दिउँ न, गर्नुपर्ने के के हो यहाँको?
अब धरानमा जस्तो उहाँले पूर्व मेयर 3.5 वर्षमा धराने जनतालाई धेरै विकास गरेर खाल्डोलाई एउटा, खोलालाई, बगरलाई एउटा जेन्जी के अरे जेठ नागरिक पार्क, गोर्खा चौतारी जस्तो, आरा धरान जस्तो सर्दु खोलामा एउटा बहुभाषीय गोलघर बनाइदिनु भयो, जस्तो जेन्जी पार्क बनाउनु भएको छ, 4 नम्बरबाट पार्कहरू छ, हरेक नाला बाटोघाटोहरू उहाँले बनाइदिनु भएको छ। अब चाहिँ म यो एउटा नगरपालिका उपमहानगरपालिकामा मात्रै बसेर भएन, देश जोगाउने कोही भएनन् भनेर चाहिँ उहाँ देश बचाउनको निम्ति श्रम सांस्कृतिक पार्टी खोल्नको अर्थ के भन्दा हिजो पार्टीलाई गाली गर्थे भनेर आएको छ नि। अब एउटा नालाको फोहोर सोर्नको लागि बेल्चा लिएर नालामै छिर्नुपर्छ। त्यस कारणले ती फोहोरहरूलाई सबैलाई साफ गर्नको लागि श्रम संस्कृति पार्टी खुलेको। यदि श्रम संस्कृति पार्टीको बहुमत र सरकार बन्यो भने यो दलतन्त्रहरू सबै हराउनेछ। 5 वर्षसम्ममा हामीले सरकार चलाउन पायौँ भने दलतन्त्र सबै हराउनेछ। आज जुन पार्टीहरू, धेरै पार्टीहरूका
होइन, हर्क साम्पाङले यहाँ जित्नु होला अरे होइन, तर देशैभरि जित्नु पर्यो नि त, माटो चुनाव
हर्क साम्पाङले जतिवटा ठाउँबाट उठाउनु भएको छ नि, ती सबै ठाउँबाट हामीहरूले बुझ्दै, हामीले सुन्दै, अब जनताहरूको उसो भावना बुझ्दाखेरि मैले भन्न खोजेको होइन है, म पनि धेरै सामाजिक सञ्जालहरू हेर्छु, फेसबुक, युट्युब हरू हेर्छु, टिकटक हेर्छु, धेरै विश्लेषणहरू, बुद्धिजीवीहरूको कुरा हेर्दाखेरि हर्क साम्पाङदेखि बाहेक कुनै विकल्प छैन अरे क्या देशमा है। सत्य नेता र देशभक्ति नेता र जनताको हितमा बोल्ने नेता उहाँ मात्रै एक्लो हुनुहुन्छ। कति सत्य हो के हो थाहा छैन। भोलि गठबन्धन गराए पनि 10वटै दल मिले पनि है, हिजो मिलेरै हराउन खोजेका थिए मेयरमा, तर धरान जनताले मन पराएर हार्नु भएन। अब देशको प्रधानमन्त्री भनेको हर्क साम्पाङदेखि विकल्प कोही पनि छैन।
हो, ल हस्, धन्यवाद, धन्यवाद।
जय माटो, जय देश।